हराएकै 100 वर्ष नाघेको ब्रह्मा मन्दिर उत्खनन गरी पुनर्निर्माण गर्दै महानगर।
हराएको 100 वर्षभन्दा पनि धेरै पुरानो। कुनै पनि जीवित व्यक्तिले चाहिँ यहाँ यस्तो खालको मन्दिर छ भन्न सक्ने अवस्था थिएन।
यहाँ यस्तो चिज थियो होला भन्ने कुरो मैले अनुमान पनि नगरेको चिजहरू चाहिँ अहिले उत्पादन भएको छ।
हामीलाई पनि थाहा थिएन यो यति पुरानो मन्दिर हो भनेर हामीले पनि पछि थाहा पायौँ।
काठमाडौँ महानगरको प्रमुखलाई नै यहाँ उपस्थित गराएर उहाँले नै क्षमा पूजा गरेर यो काम सुरु गरौँ भनेर गरेको पनि हो। यो साइजमा यो मोडलमा चाहिँ मन्दिर, यो ब्रह्माको मन्दिर छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
धेरै धेरै राम्रो छ।
एकदम राम्रो लाग्छ, घर अगाडि एकदम राम्रो छ।
पुरातत्वकै सहमति अनुसार काठमाडौँ महानगरपालिकाको हामी सबै मिलेर टेन्डर प्रक्रियाद्वारा चाहिँ यो मन्दिर अहिले पुनर्निर्माणको प्रक्रियामा बल्ल हिजोबाट चाहिँ औपचारिक रूपमा कामै सुरु भयो, अब निर्माण हुन्छ भन्नेमा चाहिँ हामी पुग्यौँ।
हजुर। 8 नम्बरवासी खुसी छन् त्यसो आसमान सङ्गतबाट?
8 नम्बर मात्रै
महानगरवासी बालेनबाट खुसी छन्?
होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै खुसी छन् अहिले गरेको पुनर्निर्माणलाई हेर्ने हो भने।
हो।
लोप भएका कुराहरू, यहाँ लोप भएको जात्राहरू, त्यसलाई चाहिँ पुनर्ताजगी गर्ने त्यो क्रम त हाम्रो निरन्तर छ नै छ।
काठमाडौँ महानगरपालिकाभित्रको विशेष गरी वडा नम्बर 8, जहाँ पवित्र पाशुपत क्षेत्र र सम्पदै सम्पदाको त छँदैछ यो क्षेत्र, हराएको झन्डै 100 वर्षपछि फेरि यसलाई पुनर्निर्माण गर्ने जगाउने काम यो ठाउँमा भइरहेको छ कि ब्रह्मा मन्दिर। वडा अध्यक्ष आसमान सङ्गत आफैले धेरै कतिपय पुरातात्विक सम्पदाहरूको खोजी र पुनर्निर्माणको लागि भूमिका खेल्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू हामीसँग हुनुहुन्छ आसमान सङ्गत।
यो छैटौँ शताब्दीको भनेको छ, सम्भवतः त्योभन्दा पनि पुरानो भनेको बुझेको छु। यो ठ्याक्क लिखित नभए पनि यसको स्ट्रक्चरले, यसमा पाएको त्यो माटो बालुवा होइन, यसमा रहेको इँटाहरूको कारणले यहाँ जुन शिवलिङ्ग छ, ब्रह्माको जुन मूर्ति छ, त्यो त्यसमा जलहरी जे जे छ त्यसबाट चाहिँ विज्ञहरूले भनेअनुसार यो चौथौँ शताब्दीभन्दा माथि जस्तो छैटौँ शताब्दीसम्मको हुन सक्ने भन्ने कुरा।
भनेको त लिच्छवीकालीन जस्तो कुरा
हजुर, त्यो लिच्छवीकालीन बस्ती नै पनि त हो नि यो।
हो।
त्यस कारणले गर्दाखेरि त्यो समयको हो भन्ने बुझाइ र यो अहिले जीवित कुनै पनि जीवित व्यक्तिले चाहिँ यहाँ यस्तो खालको मन्दिर छ भन्न सक्ने अवस्था थिएन।
ए
त्यस कारणले गर्दाखेरि पनि हामीले विभिन्न चरणमा हेऱ्यौँ। अब यो पहिलो चरणमा यो बनाउने क्रममा चाहिँ हामीले यसलाई एउटा गुम्बद शैलीमा ब्रह्माको मन्दिर बनाउने भनेर पुरातत्व विभागबाट नै छलफल पछाडि एउटा नक्सा पास गऱ्यौँ।
हजुर
त्यही नक्सा अनुसार चाहिँ 79को माघ महिनाको 12 गते हामीले काठमाडौँ महानगरको प्रमुखलाई नै यहाँ उपस्थित गराएर उहाँले नै क्षमा पूजा गरेर यो काम सुरु गरौँ भनेर गरेको पनि हो।
हजुर
पछि यो खन्ने क्रममा यो भग्नावशेष यहाँ तपाईँहरूले देख्नु पनि हुन्छ, यो जगहरू नै देखिसके पछाडि यो ठुलो आकारको मन्दिर रहेछ।
हजुर हो
हामीले बनाउन खोजेको मन्दिर अलि सानो आकारको थियो, यो ठुलो आकारको मन्दिर रहेछ।
हजुर
अनि त्यो भइसके पछाडि हामीले त्यसलाई रोक्यौँ।
हजुर
त्यो नक्सा पास भए पनि त्यसलाई रोकेर फेरि अर्को विज्ञ टोली ल्याएर उनीहरूले अन्वेषण गर्यो। यहाँ के के हेर्नुपर्ने हेर्न लगाइसके पछाडि मन्दिर त्यस्तो होइन, यो पेगोडा शैलीकै मन्दिर बन्नुपर्छ भन्ने कुराको निष्कर्षमा पुगेपछि पुनः चाहिँ हामी पुरातत्व गयौँ, नक्साहरू बनायौँ, पुरातत्वले पनि सहमति जनायो।
हजुर हजुर
त्यो पछिल्लो आवर हामीले बनाएको नक्सा दुई तल्ले जुन प्यागोडा शैलीको नक्सा छ त्यसमा सहमत भयो। पुरातत्वकै सहमति अनुसार काठमाडौँ महानगरपालिकाको हामी सबै मिलेर टेन्डर प्रक्रियाद्वारा चाहिँ यो मन्दिर अहिले पुनर्निर्माणको प्रक्रियामा बल्ल हिजोबाट चाहिँ औपचारिक रूपमा कामै सुरु भयो, अब निर्माण हुन्छ भन्नेमा चाहिँ हामी पुग्यौँ।
हजुर हजुर। हामीले यो मन्दिर सेरोफेरोमा देखिरहेका छौँ। यहाँले भने यस्तो जग यो एकदम गहिरो पनि छ नि, यो खास के हो खास यो चाहिँ?
अब यसको बारेमा ठ्याक्कै भन्नुपर्दा दस्तावेजहरू नभएको कारणले गर्दा यो के हो भन्न सकिन्न। सायद यो कुण्ड जस्तो लाग्छ हामीले यो राख्दा। यो पुरानो हामीले भत्काउँदै आउँदाखेरि पनि यो छोपिएकै अवस्थामा थियो, बिस्तारै इँटाले नै छोपिँदै छोपिँदै लगेको अवस्थामा थियो भने अब यो पुरानो इँटाहरू एकदमै ठुलो साइजमा छ।
ए ओहो
अनि माथि चाहिँ अरू सानो दासी अपा नै थियो पहिला पनि।
हजुर
यो तल चाहिँ यो ठुलो अलि 8 इन्ची बाई 14 इन्ची जस्तो साइजमा इँटा पनि छ यो पुरानो इँटाहरू भने माथिल्लो साइजमा चाहिँ यो दासी इँटा साइजमा पनि माथि थियो।
हजुर हजुर
पछिल्लो क्रममा कसैले फेरि बिचमा बनाइसकेका हो कि जस्तो खालको पनि देखिन्थ्यो।
हजुर
त्यो पहिला हेर्दा अब त्यो बिचमा पुनर्निर्माण पनि भइसकेको जस्तो लाग्थ्यो।
हजुर
अब त हामीले त्यही क्रममा अब भन्दाखेरि चाहिँ लगभग हामीले एउटा ठुलै मन्दिर बन्छ यहाँ, एउटा तीर्थस्थल।
हजुर,
थपिने क्रममा छ भनौँ न।
मेरो बाबुराम फुयाल 200 वर्ष 2000 वर्षदेखिका पुराना हरेक संरचनाहरू छन्, यहीँ हरेक मठ मन्दिरहरू छन्, ती चाहिँ एकदम लोप भएर गइरहेको स्थितिमा हरेक पार्टी पौवाहरूलाई त्यसलाई उत्खनन गरेर पुनर्निर्माण गर्ने कार्य गरिरहेको देख्दा चाहिँ उहाँलाई मैले धन्यवाद नै दिनुपर्दछ।
हो हो।
पहिलो कुरो त
सागर चौलागाई।
ए, तपाईँहरू समयमै सक्नुहुन्छ?
हामी समयमै सक्छौँ भन्ने आशा गरिरहेछौँ।
हजुर,
कुनै बाधा अर्चन आएन भने चाहिँ हामी समयमै सक्छौँ।
अब 7 महिना बाँकी रहेछ।
हजुर हजुर, 7 महिना मात्र बाँकी छ अब।
हजुर, यो कतिको चुनौती छ? अब सम्पदाको कुरा छ होइन, पुरातत्वको कुरा छ, वडा अध्यक्षज्यू स्वयं नजिकै हुनुहुन्छ, तपाईँहरूलाई त्यही अनुसार त गर्नु पर्ला काम।
चुनौती त धेरै नै आइरहेको थियो, अब अहिले चाहिँ चुनौतीहरू त्यस्तो खासै छैन।
हजुर
अहिले काम सहज नै भइरहेछ हामीलाई।
हजुर, भनिसकेपछि यहाँहरूले जसरी जुन एउटा योजना छ, जुन ड्राफ्ट तयार भएको छ, त्यही अनुसार काम गर्दै हुनुहुन्छ।
त्यही अनुसार नै काम चलिरहेछ अहिले हाम्रो।
हजुर, यो अवस्थामा कतिको यो निरीक्षण भइरहेको छ महानगरबाट, इन्जिनियरहरूको टोली वडाबाट होइन, कतिको निरीक्षणमा हुनुहुन्छ?
महानगरबाट नि आइरहनु भएको छ, वडाबाट नि आइरहनु भएको छ। अहिले एकछिनमा नि सरहरू आएर हाम्रो यो ड्रोइङबाट हेरेर किला गाड्ने पनि कुरा चलिरहेछ।
हजुर, ए जे होस् अब द्रुत गतिमा काम अगाडि बढ्छ।
एकदम एकदम भन्दा अगाडि नै काम सक्ने हाम्रो योजना छ।
हजुर, यो अवस्थामा जसरी एउटा सम्पदा, संस्कृति, हिटी पोखरी सारा भनेर चाहिँ जसरी लागिरहेका छन् नि काठमाडौँको वडा अध्यक्षदेखि होइन, मेयर बालेन शाहहरू होइन, आसमान सङ्गतहरू, वडा अध्यक्षज्यूहरू, कस्तो छ उहाँहरूको काम?
त्यही हो। हजुर, उहाँहरूले वडा अध्यक्षज्यूले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ हामीलाई।
हजुर
अब बालेन सरको त अब हामीले अब सुनिरहेकै छौँ, राम्रै छ।
हजुर, उहाँ आफै आएर पनि 2 वर्ष अगाडि क्षमा पूजा गर्नुभएको ठाउँ रहेछ यो।
वडा हजुर हजुर गर्नुभएको अरे।
हजुर
हामीलाई पनि थाहा थिएन यो यति पुरानो मन्दिर हो भनेर, हामीले पनि पछि थाहा पायौँ।
हजुर
हामीलाई पनि गर्व लाग्छ।
हजुर,
ब्रह्माको नेपालमा लगभग लाग्दा पहिलो नै मन्दिर होला यो।
अँ,
हामीलाई गर्न पाउँदा एकदम गर्व लागेको छ।
कस्तो छ यो महानगरमा आसमान सङ्गत बालेन शाहहरूको काम?
बालेन शाहको त अब चर्चा परिचर्चा चाहिँ अब हामीलाई चाहिँ धेरै राम्रो लागिरहेछ होइन।
हजुर हजुर
अब हामीले प्रत्यक्ष चाहिँ भेट्न पाएको नि छैनौँ।
हजुर,
हामी अब फेरि त्यहाँ भेट्ने प्रक्रियामा पनि अब हाम्रो त्यति साह्रो काम पनि पर्दैनौँ।
हो, तैपनि तपाईँ हामी
जस उहाँले गरेको कामहरू चाहिँ जस प्रशंसनीय नै छ अहिलेसम्म।
हो है।
बालेन शाहले उहाँ अब एउटा अलिकति त्यही क्षेत्रभित्रको व्यक्ति भएको कारणले, त्यसको विज्ञ भएको कारणले पनि हरेक संरचनाहरूले एउटा चाहिँ पुनर्निर्माण हुँदै गइरहेको स्थिति छ। अब यहाँ मैले समग्रमा हेर्नु पर्दाखेरि काठमाडौँ महानगरपालिकामा सबैभन्दा बढी मठ मन्दिर रहेको ठाउँ र भगवान्ले पास गरेको ठाउँ भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पर्छ।
हजुर,
त्यो 8 भित्र अहिले आएको वडा अध्यक्षले चाहिँ युवा होइन, उहाँले गरेको कार्यलाई हेर्ने हो भनेदेखि लगभग हुन त उहाँको म कुनै राजनीतिक पोलिटिकलभित्रको व्यक्ति त होइन, म एउटा सामाजिक क्षेत्रभित्र क्रियाशील व्यक्ति हो, तर भए पनि उहाँ काम राम्रो गरेको कामलाई चाहिँ जहिले पनि राम्रै गरेको छ है भन्ने कुरो चाहिँ मैले समग्रमा हेर्नु पर्दाखेरि बालेनको साथमा आशाराम नै मात्रै पो साथ हुन् कि भन्ने किसिमको चाहिँ काठमाडौँ महानगरपालिकामा मैले एउटा त्यो देखिरहेको अवस्था छ, अनुभूति गरेको छु।
युवा आसमान सङ्गत युवा, हजुर, राम्रै भन्न सकिन्छ, सेतोलाई सेतो कालोलाई कालो भन्न छैन, सुविधा छैन। अनुभूति गर्नुभयो।
अब त्यसमा एउटा के छ भन्नुहुन्छ भने हरेक क्षेत्र, हरेक तह, हरेक वर्गहरूकोलाई हेर्नु हो भने जस्तै यहीँ यो जयबेश्वरीदेखि म अब यहाँ मठ मन्दिर आउँदा हेर्दाखेरि यहाँ भित्रका पार्टीहरू कयौँ अब संरचनाहरू चाहिँ घर बनाएर कयौँ वर्षसम्म भाडाहरू उठाएर खाइरहेको स्थिति थियो भने अहिले आशारामले त्यसलाई तोड्ने कार्य गरिराख्नु भएको छ भने अब बालेन शाहले चाहिँ र यो जुन 7 नम्बर वडामा अलिकति तीव्र रूपमा कारबार भएको छैन नि, बाटाहरूका संरचनाहरू हरेक कुराहरू हेर्ने हो भनेदेखि ओगटिएका छन्, मान्छे हिँड्न असहज भएको छ। अहिले हेर्नुहुन्छ भने तपाईँले जस्तो यो मित्रपारदेखिको चाबेल चुचेपाटीसम्म जानु पर्यो भने 2 फुटभन्दा बाटो छैन, किनभने दिनमा कमसेकम पनि 30-40 हजार मान्छेहरू हिँड्ने ठाउँमा भनेको त्यसलाई चाहिँ अलिकति ध्यान दिइदिए हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
हो है, फुटपाथ सानो भयो।